के हो पारा यस्तो? पारा ठिक लागेन हौ मेरो। चिसो बढ्यो है अहिले त।
बढ्छ।
अब बाजेको कुरा सुनौँ है।
माघतिर धेरै धेरै बढ्छ।
ए, झन् माघमा जाडो हुन्छ बढी?
झन् माघमा धेरै छिप्पिन्छ, माघमा छिप्पिन्छ।
ए। हुरहुर्ती आगो बल्यो हुरहुर्ती, आउनुस् ताप्न हजुर पनि हुरहुर्ती। यात्राको शिखरमा हिउँ पर्नु, जाडो हुनु, सँगै हिँड्ने तिमी नहुनु। यात्राको शिखरमा हिउँ पर्नु, जाडो हुनु, सँगै हिँड्ने तिमी नहुनु, साह्रै शून्य शून्य लाग्छ यो जीवन। नमस्ते everyone, welcome back to my new vlog. म आशा गर्दछु कि यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ है भने। म चाहिँ हल्का फुल्का यो कमन कोल्डले मलाई सताइराखेको अवस्था छ। धेरै दिनको अन्तराल पश्चात मैले युट्युबमा यो नयाँ भ्लग यहाँहरू सामु प्रस्तुत गरेको छु। र म अहिले यो एक्यापको डाँडामा आएको छु, यहाँ देख्न सक्नुहुन्छ है। एक्यापको डाँडामा हावा सरर भइराखेको छ अहिले चाहिँ, मजाले हावा चलिराखेको अवस्था छ। अहिले चाहिँ यो ब्रेक टाइम हो। यहाँहरूले यो ब्याकग्राउन्डमा मुनिको चाहिँ खेल मैदानहरूमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ कि विद्यार्थी भाइ बहिनीहरू अत्यन्त उत्साहपूर्वक खेलिराखेका छन्। के हो पारा यस्तो? पारा ठिक लागेन हौ मेरो। गाह्रो छ हौ मलाई, गाह्रो छ। यो स्वास्थ्यलाई चाहिँ कहिले पनि खेलवाड कोही कसैले पनि नगर्नु होला। मलाई चिसो लाग्दैन है, चिसो लाग्दैन। म चाहिँ एकदमै स्वस्थ छु। मेरो शरीरले चाहिँ जस्तो सुकै चिसोलाई पनि खप्न सक्ने एउटा क्षमता छ भन्ने कहिले पनि घमण्ड नगर्नु होला है। किनभने यहाँ अहिले यो मौसम भनेको अत्यन्त चिसो बढिसकेको अवस्था छ है। र मेरो चाहिँ आफ्नै लापरवाहीले गर्दाखेरि मलाई अहिले धेरै दिनबाट यो कमन कोल्डले सताइराखेको छ, रुगाखोकीले सताइराखेको छ। यो तपाईँहरूले प्रत्यक्ष रूपमा यस भिडियोबाट पनि बुझिसक्नु भएको छ। र यहाँहरूले चाहिँ किटान गरिसक्नुभयो कि किन चाहिँ भिडियो नियमित रूपमा ल्याएन भन्ने कुरा। यही हो कारण, मुख्य कारण भनेको यही रुगाखोकीले गर्दाखेरि मलाई निकै चपाचप परिराखेको अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि मैले भ्लगहरू ल्याउन सकिनँ। र यो छ, यस्तो छ अहिलेको हालको मौसम हैन। हाम्रो घरतिर हुने हो भने अब अहिले 11-12 बजेसम्म चाहिँ के हुन्छ, अत्यन्त कुहिरोले चाहिँ ढाकेर एकदम चिसो हुन्छ। तर यहाँ भने यस्तो खुल्ला छ, तैपनि यो बेला बखतमा चल्ने हावाको कारणले गर्दाखेरि चिसो चिसो भइराखेको छ दिउँसो पनि। र बिहान बेलुकाको त कुरा नगरौँ यहाँ है। बिहान बेलुकाको कुरा नगरौँ, चिसै हुन्छ। किनभने यहाँ देख्न सक्नुहुन्छ है, यति नजिकै हिमालहरू छन्, जसको कारणले गर्दाखेरि प्रत्यक्ष असर यो नजिकको गाउँ बस्तीलाई एकदम चिसो परेको छ। यो छ घान्द्रुक गाउँ है। यो जस्ट यताको फेज हो यो है, यहाँबाट सुरु हुन्छ गाउँहरू। त्यसपछि उतासम्म हामी डाँडा गाउँसम्म हामी एकदम बाक्लो बस्तीहरू देख्न सक्छौँ। अनि त्यसपछि उता कुमरुङ डाँडा होइन, उता मेलाचे चुइले सम्म पनि यो बस्तीहरू छ। उता पारी उरी भयो है।
त्यसपछि उता चाहिँ अब छमरुङ गाउँ छ होइन, घुर्जुङ गाउँ छ। र यो नै हो कि यो अन्नपूर्ण गाउँपालिकाको लास्ट बिन्दु भनेको। ए क्यापको डाँडामा हावा सरर। र अहिले चाहिँ यो यातायातको पनि अत्यन्त शास्ति हामीले भोग्नु पर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ है, यो ठाउँमा चाहिँ बाटोहरू बनिराखेको होइन, निर्माणाधीन अवस्थामा छ। र अबको यो ठाउँमा चाहिँ केही वर्षमा अत्यन्त यो लाली गुराँसमय हुने कुरा मैले अस्तिको भिडियोमा पनि व्यक्त गरिसकेको छु। यहाँ धेरै लाली गुराँसहरू रोपेको छ यसमा, यो एरियाहरूमा धेरै। यसलाई हुर्कन अलिकति बढी टाइम लाग्छ भन्ने सुनेको छु। र आजको यो सकि नसकी मैले यो भिडियो बनाइराखेको। गाह्रो छ हौ मलाई, गाह्रो छ। ओहो, खासमा अस्ति मैले यो रुगाखोकी कसरी सुरु भयो भन्ने कुरा पनि थोरै छुस्सो भन्न चाहेँ। सबै कुरा भिडियोमा व्यक्त गर्न नमिले तापनि केही कुरा। अस्ति जो अघिल्लो शुक्रबार यो कार्यक्रम भयो, कार्यक्रम सकिने बेलामा चाहिँ हामी निस्किएर गयौँ, पोखरा झऱ्यौँ। त्यसपछि यहाँको हावापानी र पोखराको हावापानी बिचमा चाहिँ त्यो दुईटा बिचमा चाहिँ द्वन्द्व भयो क्यारे। द्वन्द्व भयो क्यारे, तालमेल मिलेन, समायोजन भएन। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो रुगाले छोएको हो। दिन प्रतिदिन मलाई यो रुगाले चाहिँ समाउँदै गयो। मलाई आशा छ मेरो यो युट्युब परिवारमा अझ थप बढी सदस्यहरू जोडिने क्रम जारी छ र जोडिँदै हुनुहुनेछ भन्ने मैले एकदम अपेक्षा लिएको छु। जसले चाहिँ मेरो यो च्यानललाई अत्यधिक मन पराएर लाइक गरिदिनु हुने हुन्छ हैन, कमेन्टहरू गरिदिनुहुन्छ, त्यसपछि सब्सक्राइब गर्नुभएको छ। सबैले है आफ्नो यथास्थानबाट यो मेरो च्यानललाई थप प्रमोट गर्नको लागि आफ्नो ठाउँबाट केही भूमिकाहरू निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। केवल यो थोरै फ्यामिली हुँदा भन्दा अझै बढी युट्युबमा चाहिँ सदस्यहरू थपिँदाखेरि थप मलाई एउटा विभिन्न खालको चाहिँ भिडियोहरू बनाएर हजुरहरू सामु प्रस्तुत गर्ने एउटा ऊर्जा मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यो भएको कारणले मैले सबैलाई के अनुरोध गरेँ भन्दाखेरि सम्पूर्णले आआफ्नो यथास्थानबाट मेरो यस च्यानललाई प्रमोट गर्नको लागि यहाँहरूले जे सक्नुहुन्छ हैन, त्यस्तै चाहिँ क्रियाकलापहरू गरेर थप मलाई चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। मैले यो कुरा चाहिँ विनम्र अनुरोधको रूपमा पनि यहाँहरू सामु प्रस्तुत गरेँ। यो पारीको गाउँ है, लान्द्रुक गाउँ हो। देख्न सक्नुहुन्छ यहाँहरूले हल्का देखिरहनु भएको होला है, यो लान्द्रुक गाउँ हो हैन। त्यहाँ पनि अत्यन्त बाक्लो नै गुरुङ बस्ती रहेको छ। सम्भवतः गुरुङ जातिहरूको बढी मात्रामा बाहुल्यता रहेको मैले सुनेको छु। मैले चाहिँ धेरै दिनको अन्तरालमा सकि नसकी मेरो युट्युब परिवारको लागि यो भिडियो निर्माण गरिराखेको छु। मलाई आशा छ है यो भिडियो पक्कै पनि सबै सबै मेरो युट्युब परिवारहरूले हेर्नुहुनेछ।
यस्तो पो हुने, मलाई वर्षमा एकचोटि यस्तै रुगा खोकीले चाहिँ यसो छोइरहन्छ नै क्या है। यस्तै छ, जे होस् अब यो अन्न पानी शरीर हो होइन, यसो हल्का फुल्का यस्तो समस्याहरू त आइरहने एउटा स्वाभाविक गतिविधि नै भयो, यो यहाँहरूले बुझ्नु भएको छ। र एउटा कुरा, यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ अत्यन्त सतर्क रहनुहोला होइन, सुरक्षित रहनुहोला। विशेष गरी यो अहिलेको चिसो मौसम छ, चिसो मौसममा चाहिँ एकदम न्यानो न्यानो लत्ता कपडाहरू लगाएर सुरक्षित भएर न्यानो ठाउँ रोजेर होइन, एकदमै झोलिलो चिजहरू बढी सेवन गरेर आफ्नो स्थानमा चाहिँ सुरक्षित रहेर बस्नुहोला भन्ने मैले एउटा यहाँहरू सामु विशेष अनुरोध पनि गर्न चाहेँ। किनभने हामीले आफ्नो शरीरको लापरवाही गऱ्यौँ भने यो शरीरले प्रतिक्रिया दिइहाल्छ कि हामीलाई कुन बखत के हुन्छ थाहा हुँदैन है। त्यो कुरा पनि व्यक्त गर्न चाहेँ। ल, अहिले चाहिँ हामी नाति बाज्यू दुईजना मिलेर मजासँग आगो ताप्दै बसिराखेका छौँ है। अत्यन्त चिसो बढेको अवस्था छ घान्द्रुकमा है। चिसो बढ्यो, चिसो बढ्यो, चिसो बढ्यो। रुगा पनि अहिले त अलि हल्का ठिक त भएछ, हुँदैछ, अझ सुधार हुने क्रम जारी नै छ। अनि यता बाजे भुजा खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बाजेले ट्याक्क चकट्टी ओछ्याएर बिन्दास पारामा बसिरहनु भएको छ, देख्न सक्छौँ है। यस्तो छ। बाजे, चिसो बढ्यो है अहिले त, चिसो बढ्यो है अहिले त।
बढ्छ।
अब बाजेको कुरा सुनौँ है।
माघतिर धेरै धेरै बढ्छ।
ए, झन् माघमा जाडो हुन्छ बढी?
झन् माघमा धेरै छिप्पिन्छ, माघमा छिप्पिन्छ।
ए, सुनौँ है बाजेको कुरा। ल आउनुहोस् है, आगो ताप्न आउनुहोस्। यहाँलाई बस्नको लागि यता बेन्च पनि छ, त्यस्तै गरिकन यता एउटा चेयर पनि छ है, अनि उता एउटा टुल पनि छ। यहाँहरू चाहिँ आफ्नो रुचि अनुसार रोजी रोजी बस्न सक्नुहुन्छ। आगो ताप्न आउनुहोस् है साथीहरू, आगो ताप्न। चिसो भयो चिसो। मैले चाहिँ आज फर्स्ट टाइम बाजेको पनि यसो भ्लग बनाएँ है। जे होस् कहिलेकाहीँ यसो मेमोरी रहन्छ होइन। हुरहुर्ती आगो बल्यो हुरहुर्ती, आउनुहोस् ताप्न हजुर पनि हुरहुर्ती। यो आगो ताप्दै गर्दाखेरि मलाई एउटा छोटो गजल याद आयो। यो गजल चाहिँ गणेश रसिकद्वारा रचना गरिएको गजल हो है। यो गजल मैले थोरै यहाँ सामु के कस्तो लाग्छ होइन, प्रस्तुत गर्ने एउटा चेष्टा मात्रै गरेँ। यात्राको शिखरमा हिउँ पर्नु, जाडो हुनु सँगै हिँड्ने तिमी नहुनु। यात्राको शिखरमा हिउँ पर्नु जाडो हुनु, सँगै हिँड्ने तिमी नहुनु। साह्रै शून्य शून्य लाग्छ यो जीवन, साह्रै शून्य शून्य लाग्छ यो जीवन। यति नै छ। एउटा छोटो गजल चाहिँ भर्खरै मैले यहाँ सामु प्रस्तुत गरेँ। र मैले चाहिँ आजको भ्लगलाई यति नै कुराहरूमा समाप्त गरेँ। विशेष गरी मलाई त्यही हो, कमन कोल्डले एकदम सताइराखेको अवस्था छ होइन। यो मेरो पुरै शरीरको चाहिँ आवाज होइन, यो शरीर हेरेर पनि यहाँहरूले किटान गरिसक्नु भएको छ कि यो कुरा मैले व्यक्त गर्न चाहेँ। भन्दै फेरि पुनः म पुनः चाहिँ भोलि पनि अब भ्लग बनाउने चेष्टा गर्नेछु। र मलाई चाहिँ भोलिको लागिसम्म बिदा दिनुहोस्। Bye bye, tata.